नमस्कार सम्पूर्णमा। आज फेरि एकपल्ट म Mangaleshwar Doju, social studies and life skill education कक्षा 11 को हालै सम्पन्न एनुअल एक्जामिनेसन 2078 लेखिएको जुन प्रश्नपत्र छ, 2078 साल 4 महिना 25 गते सम्पन्न यो प्रश्नपत्र कक्षा 11 का भाइ बहिनीहरूको प्रश्न पत्रमा ती विद्यार्थीहरूले कसरी लेख्दा रहेछन् त कपीमा अथवा उत्तर पुस्तिकामा। राम्रा विद्यार्थीहरूको आज म कपी देखाउने क्रममा केही सल्लाह सहित आएको छु। आशा छ तपाईले मन पराउनुहुनेछ। र राम्रा विद्यार्थीहरूले यसरी कपीमा अथवा उत्तर पुस्तिकामा यसरी प्रश्न को उत्तर लेख्ने रहेछ भन्ने कुराहरू म यहाँ देखाउँदैछु। जस्तो कि समूह कमा यहाँ हामी 11वटा प्रश्न पाउँछौँ हामी, कि 11वटा प्रश्नमा हरेक प्रश्नमा एक एक अङ्क दिएको छ। र यसरी क्रमशः एकजना विद्यार्थीले यसरी प्रश्न नम्बर 1, 2, 3, 4, 5 भनेर यसरी गरेको पाइन्छ। र अर्को पेजमा पनि एवं प्रकारले हामी पाउँछौँ, जस्तो कि प्रश्न नम्बर 5 अनि प्रश्न नम्बर 6, प्रश्न नम्बर 7 हो। प्रश्न नम्बर 6 नआए पनि पछि आउला कि भनेर त्यो सायद पर्खेको हुनुपर्छ। प्रश्न नम्बर 8, प्रश्न नम्बर 9, 10, 11 यसरी सकाएपछि समूह ख भनेर यसरी सुरु गरेको छ क्रमशः। यसरी राम्रा विद्यार्थीले क्रमशः प्रश्नको उत्तर गर्छन् भन्ने कुराको योभन्दा राम्रो प्रमाण अरू के हुन सक्ला र। र यसरी यो विद्यार्थीले यसरी क्रमशः गर्दाखेरि प्रश्न नम्बर 14 यो विद्यार्थीलाई आएको देखिँदैन र कुनै कारणवश नमिलेको कारणले यसरी एउटा विकर्ण भनौँ, एउटा एक लाइन यसरी कोरेको पाइन्छ कि एकदम फोहोर हुने गरी काटेको छैन र गल्ती हुँदा पनि यसरी काट्नुपर्छ भनेर यसबाट यो विद्यार्थीबाट हामी सिक्न सक्छौँ अथवा धेरैभन्दा धेरै विद्यार्थीहरूले यसरी सिक्न सक्छन्। र प्रश्न नम्बर 14 पनि यसरी सुरु गरेको पाइन्छ। र अब जहाँसम्म प्रश्न नम्बर 15 को कुरा छ, प्रश्न नम्बर 15 मा अलिकति गल्ती मैले पाएको छु र तपाईलाई यसबाट केही काम हुन सक्छ अथवा तपाई यो भिडियोबाट लाभान्वित हुने कुरामा म विश्वस्त छु। र यो प्रश्न नम्बर 15 मा हेर्ने हो भने कि युरोपको औद्योगिक क्रान्ति र यसले मानव समाजमा पारेको प्रभाव उल्लेख गर्दै एक संवाद तयार पार्नुहोस् भनिएको अवस्थामा कि तपाईले के कुरा बुझ्नुपर्छ भन्दाखेरि संवाद भयो, चिठी भयो, जुन हाम्रो सामाजिक शिक्षाको कक्षा 10 सम्मको जति पनि हामीले सिपहरू सिकेका छौँ, कुनै चित्र भयो, नक्साका कुराहरू भयो, अनि सँगै समाचार, चिठीको कुरा त मैले भनिहालेँ, सँगसँगै अरू समयरेखा भयो। यस्तो खालको व्यवहारिक अथवा प्र्याक्टिकल क्वेसनमा नयाँ पेजबाट सुरु गर्दाखेरि राम्रो हुन्छ र सुरु नै गर्नुपर्छ म भन्छु। र यो कुराको अभाव देखिन्छ यो विद्यार्थीमा, राम्रो विद्यार्थी भएर पनि। र यहाँ संवाद सबभन्दा पहिले लेख्नुपर्छ, त्यसपछि शीर्षक लेख्नुपर्छ, त्यसपछि पृष्ठभूमि त यहाँ लेखिएको पनि छ, राम र हरि कक्षा 10 पढ्ने विद्यार्थी आदि इत्यादि गरेर। र यसरी यो विद्यार्थीले राम्रो हस्तलेखन अथवा राम्रो ह्यान्डराइटिङ हुँदाहुँदै पनि सामान्य यस्तो गल्ती भएको मैले यहाँहरू समक्ष भन्दैछु। प्रश्न नम्बर 22 मा हिजो आज आधुनिक प्रविधिमा यी स्वास्थ्य र दूर उपचार सम्बन्धी प्रविधि व्यापक बन्दै गएको छ, किन, कारण लेख्नुहोस् भनेर समूहमा तीनवटा प्रश्नमध्ये हरेक प्रश्नको 8 अङ्क दिन्छ। र यो प्रश्नको उत्तर लेख्ने सम्बन्धमा एकजना विद्यार्थीले यसरी प्रश्न नम्बर 22 लेखिसकेपछि यसरी 2 पेज लेखेको पाइन्छ 8 अङ्कको लागि, जुन अलिकति अपुग भएको कुरा पनि यहाँहरू समक्ष म सेयर गर्न चाहन्छु। र 6.5, 6.5 मार्क्स दिएको छु। र तर एउटा राम्रो पक्ष के छ भन्दाखेरि निष्कर्ष अत हिजो आज आधुनिक प्रविधिमा यी स्वास्थ्य र दूर उपचार सम्बन्धी प्रविधि व्यापक बन्दै गएको छ भनेर जुन निष्कर्ष लेखेको छ, यो चाहिँ राम्रो विद्यार्थीको लक्षण हो भन्ने कुराहरू हामी भन्न सक्छौँ। तर अझ यो प्रश्नको सवालमा मेरो के सल्लाह रहन्छ भन्दाखेरि सबभन्दा पहिले त यो प्रश्नको जुन किसिमको प्रश्न छ यतापट्टि हाम्रो आधुनिक प्रविधिमा यी स्वास्थ्य र दूर उपचार सम्बन्धी प्रविधि व्यापक बन्दै गएको छ भनिएकोमा हामीले यसमा निश्चित रूपमा पहिलो अनुच्छेदलाई हामीले एउटा परिचयात्मक हिसाबबाट, किनकि यो लङ क्वेसन भएको कारणले, लामो उत्तर दिनुपर्ने भएको कारणले हामीले एउटा परिचयात्मक तरिकाबाट ई स्वास्थ्य भनेकै के, दूर उपचार भनेकै केबाट सुरु गरेर अनि ई स्वास्थ्यका मूलभूत पक्षहरू जस्तो कि विद्युतीय माध्यमबाट स्वास्थ्य स्थितिको लिखत राख्ने, दूर उपचार, मोबाइल स्वास्थ्य, स्वास्थ्य हेरचाह सूचना प्रणाली, उपभोक्ता स्वास्थ्य सूचना प्रणाली, स्वास्थ्य सम्बन्धी ज्ञानको व्यवस्थापन लगायतका कुराहरू र सँगसँगै दूर उपचार सम्बन्धी किन व्यापक भयो भन्दाखेरि यसमा भिडियो संवादबाट हामीले उपचार गर्न सक्छौँ, अनलाइन पोर्टलबाट विशेषज्ञको सहयोग लिन सक्छौँ, नेपालमा निःशुल्क टेलिफोन नम्बर 1115 फोन गरी स्वास्थ्य सम्बन्धी समस्या समाधान गर्न सक्छौँ र स्वास्थ्य सम्बन्धी विभिन्न मोबाइल एप्सका कुराहरू छन् र आदि कुराहरूलाई हामीले यसमा समावेश गरेको खण्डमा यी मैले जुन उद्घोष गरिरहेका शब्दहरू, वाक्यहरूलाई पनि बुँदागत रूपमा लेखेको भए राम्रो हुने थियो अथवा सुनमा सुगन्ध हुने थियो भन्ने कुराहरू राख्दै म अर्को प्रश्नमा जाँदैछु। अर्को प्रश्नको कुरा गर्ने हो भने जस्तो कि यहाँ समूह खमा के छ भन्दाखेरि डिजिटल भन्दा पनि यो प्रश्न नम्बर 12 को अथवामा सामाजिक अध्ययन र सामाजिक विज्ञान बीचको कुनै 5 भिन्नता लेख्नुहोस् विषयमा यो विद्यार्थीहरूले यसरी डिफ्रेन्सेस लेखेको हामीले पायौँ। हो, यसरी नै फरकता यसरी लेख्नुपर्छ। जुन पाँचैवटा बुँदा नै यसरी एउटा तालिकामा लेखेको पाइन्छ, यो यसरी नै लेख्नुपर्छ भन्ने कुरालाई पनि यो विद्यार्थीको प्रश्नको उत्तर लेख्ने शैलीलाई समर्थन गर्दै मैले 4.5 मार्क्स दिएको छु। तर यता अर्को प्रश्न नम्बर 13 मा जुन प्रश्न नम्बर हाम्रो 13 नम्बरमा के छ भन्दा यो विशेष गरी प्रश्न नम्बर 13 मा हाम्रो मानवको जैविकीय विकासको छोटो परिचय लेख्नुहोस् भनिएको छ 5 अङ्कमा। तर यो विद्यार्थीले के लेखे भन्दाखेरि एउटा सिङ्गो अनुच्छेद लेखे हो। अनि तर फेरि सिङ्गो अनुच्छेद एउटै प्याराग्राफ मात्र भन्नुपर्छ, यसरी एन्सर लेख्ने होइन। मलाई दुःख पनि लाग्छ कि कुनै पनि विद्यार्थीले हो, मैले 100वटा भन्दा बढी कपी चेक गर्दाखेरि पनि 3-4 जना विद्यार्थीहरूले मात्र यो हाम्रो 13 नम्बरको मानवको जैविकीय विकासको छोटो परिचय अन्तर्गत यो अस्ट्रालोपिथेकस भयो, होमो हेबिलिस भयो, होमो इरेक्टस भयो, होमो निएन्डरथलेन्सिस भयो, होमो स्यापिन्स भयो, यी कुराहरू मात्र लेखे पनि अथवा हुन त यिनीहरूकै बारे बुँदागत रूपमा लेख्नुपर्ने हो, कसैले लेखेन। र यो मेरो सल्लाहलाई अबका विद्यार्थीहरूले, अब एक कक्षा 11 पुग्ने विद्यार्थीहरूले यो कुरालाई चिन्तन गरेर, मनन गरेर यसलाई अपनाउनु हुने कुरामा म विश्वस्त छु। अब भने म 21 नम्बरको प्रश्नमा छुँदैछु कि यहाँ 21 नम्बरको अथवामा के प्रश्न छ भन्दा बहुसांस्कृतिकता नै नेपालको पहिचान हो भने यस भनाइलाई उदाहरणसहित वर्णन गर्नुहोस् भनिएको छ। र यो विद्यार्थीले र जुन किसिमबाट बहुसांस्कृतिकता नै नेपालको पहिचान हो भनेर जुन शीर्षक लेखेको छ, हो यसरी नै लेख्नुपर्ने हो भन्ने कुरालाई पनि मैले समर्थन जनाउँछु। तर सुरुको अनुच्छेद जुन छ यो अलिकति बढी भएको मैले अनुभव गरेको छु। साथमा र यो पहिलो अनुच्छेदपछि यो विद्यार्थीले क्षेत्रीय विविधता अनि धार्मिक विविधता, सांस्कृतिक विविधता भनेर यसरी लेखेको भए र निष्कर्षमा एउटा अनुच्छेद लेखेको भए राम्रो हुने थियो। र त्यसो त यो विद्यार्थीको प्रश्नको उत्तर पढ्ने हो भने सम्पूर्ण कुराहरू पाइन्छ, निष्कर्ष पनि लेखेको पाइन्छ। र अघि भने जस्तै यो एउटा बुँदागत रूपमा अघि भने जस्तै धर्मको, क्षेत्रको अनि संस्कृतिका कुराहरू लेखेको भए अझ राम्रो हुने थियो। र यही प्रश्नकै उत्तरको सम्बन्धमा अर्को विद्यार्थीको हामीले कपी हेर्ने हो भने पनि यो विद्यार्थीकोमा पनि हामी सबै कुराहरू पाउँछौँ। अहिलेको कुराहरू यसमा मिसिङ भएको हामी अथवा नभएको कुरा हामीले यसमा पायौँ। यदि तपाईँ पढ्नुहुन्छ भने पनि यो कुराहरू पाउनुहुन्न। सबै कुराहरू यसमा पाइन्छ, तर बुँदागत रूपमा अघि भने जस्तै धर्मको छुट्टै अनि क्षेत्रको कुरा अनि संस्कृतिका कुराहरू, जातका कुराहरू सबै लेखेर एउटा अनुच्छेद हुन त यसमा पनि निष्कर्ष पाइन्छ, तापनि सबै कुराहरू पाएको कारणले गर्दाखेरि मैले 8मा 7 समेत दिएको छु। तर पनि 8मा 8 लिन त गाह्रै हुन्छ, कम्तीमा 7 भन्दा पनि 7.5 लिने हाम्रो प्रयास भयो भने हाम्रो उत्कृष्ट प्रयास हुनेछ। र यही प्रश्नको सम्बन्धमा जुन यहाँ एकजना विद्यार्थीले यसरी छवटा भन्दा पनि 5 लाइनभन्दा 5 लाइन प्लस एउटा शब्द पाइन्छ गरेर यहाँ बहुसांस्कृतिकता नै नेपालको पहिचान हो भनेर यसरी यहाँ प्रश्नको उत्तर लेखेको पाइन्छ। र सम्पूर्ण विद्यार्थीहरूमा नै यस्तो किसिमको समस्या भएको कुरा अथवा कमी कमजोरीलाई पनि म यहाँ अब आगामी पलमा यो सुधार्ने छन् भनेर विश्वासका साथ मैले यी कपीहरू देखाइरहेको छु। जस्तो कि अर्को फेरि विद्यार्थीको प्रश्न, यो प्रश्नको उत्तर कापी भनौँ र यसरी यो विद्यार्थीले पनि एउटा सिङ्गो अनुच्छेदै यसरी एउटा छुट्टै एउटा सम्पूर्ण एउटा पेज भनौँ, एक पेज नै यसरी अनुच्छेद लेख्दाखेरि कता कता नमिलेको, केही नमिलेको जस्तो पनि लाग्छ। र एउटा प्रश्नको जुन लामो उत्तर छ यस सम्बन्धमा एउटा अनुच्छेदै करिब करिब 2 पेज यसरी ओगटेर प्रश्नको उत्तर लेख्नु सायदै राम्रो होइन। र अघि भने जस्तै शीर्षकका कुराहरू, अनुच्छेदका कुराहरू, मुख्य बडीका कुराहरू अनि मुख्य बडी भन्दा पनि मुख्य तत्त्व अथवा मुख्य भागहरू भनौँ र सँगसँगै निष्कर्ष भयो भने अझ तथ्य तथ्याङ्कहरू दिन सक्यो भने हामी यो जो कोहीले पनि हाम्रो उत्तर पुस्तिका परीक्षण गर्दाखेरि 8 अङ्कमध्ये 7 अङ्क लिन सक्छौँ। र अर्कोतिर तपाईँको यो जुन किसिमको कपी देखाइरहेको छु मैले, यो ह्यान्डराइटिङलाई पनि राम्रै हामीले मूल्याङ्कन गर्नै पर्छ। अब भने प्रश्न नम्बर हामी 16मा जाँदैछौँ। 16मा एक किसिमको एउटा सृजनात्मक प्रश्न छ यता, दलित जागरण सम्बन्धमा गीत, कविता वा कथा लेख्नुहोस्। अब यस सम्बन्धमा हुन त योभन्दा अगाडिको भिडियो पनि तपाईँ देख्न सक्नुहुनेछ मेरो मङ्गलेश्वर डोजु भन्ने युट्युब च्यानलमा। प्रश्न नम्बर 16मा कविता यसरी कर्नरमा कुनामा लेखेर भेदभाव भनेर यसरी शीर्षक दिएर एकजना विद्यार्थीले एक किसिमको राम्रो मैले कापी परीक्षण गर्दा मा सबैभन्दा कापी परीक्षण गरेकोमा सबैभन्दा राम्रो कविताको रूपमा मैले यो भिडियो पनि बनाएको छु। मैले तपाईँले हेर्न सक्नुहुनेछ। 5 अङ्कमा मैले वास्तवमै 5मा 5 दिएको छु। मैले अविनाश तामाङ भनेर मैले नाम पनि लेखेको छु। मैले राम्रो विद्यार्थीको प्रचार गर्नुपर्छ। कविता यो दलित जागरणको सम्बन्धमा छ भने फेरि अर्को कथा पनि छ कि कथा लेख्ने बेलामा नेपाली परिवेशमा मौलिकताले झल्केको कविता साहित्य हुनुपर्छ भनेर मैले यहाँ अर्को कपी यहाँ देखाउँदैछु तपाईँ समक्ष। कथा दलित जागरण भनिएको छ र धेरै साल अघिको कुरा हो। एक खोडाले गाउँमा यसरी एउटा टिपिकल मौलिक नाम पनि दिएको छ। एक खोडाले गाउँमा एक दलित परिवार मा दुई छोराको जन्म भयो। गाउँका असुविधा, स्वास्थ्य अभावको कारण त्यस दुई छोराको आमाको मृत्यु हुन पुग्यो। आर्थिक अवस्था कमजोर भए पनि जसोतसो उनका बुवाले ती दुई भाइलाई हुर्काउँछ। त्यसैबीच सहरबाट मान्छेहरू आउँछ, धनी मान्छेहरू, र उनीहरूको अवस्था हेरेर त्यो दलित परिवारको एकजना बच्चालाई लैजान्छ। त्यो बच्चालाई थर पनि परिवर्तन गर्छ र उसको जीवन सम्पन्न हुन्छ भने अर्को छोराको जीवन विपन्न हुन्छ। र मुखियाले गाउँमा धेरै अन्याय गरेको हुन्छ, ती दलितहरूलाई पानी खान दिएको हुँदैन, मन्दिरमा प्रवेश गरेको हुँदैन आदि इत्यादि कुराहरू जुन नारकीय जीवन, अमानवीय कुरालाई यो कथाले भनिएको छ। मैले एकदम छोट्याउँदै गएँ कि एक दिनको कुरा हो, गाउँमा ठुलो आगलागी हुन्छ र बस्ती नजिक पनि त्यो दलित बस्ती भएको कारणले गर्दाखेरि त्यो छोरोले मुखियालाई गम्भीर घाइते अवस्थामा पनि उद्धार गर्छ, मलम लगाउँछ, पट्टी लगाउँछ भन्ने कुराहरू, बचाउँछ भन्ने कुराहरू र यसमा अन्तमा मुखियाले एउटा संवाद भन्न लगाउँछ, जातभात केही होइन, मन रगत र साथको महत्त्व हुन्छ भन्ने कुराहरूलाई लिएर माफी मागेर एक किसिमको अबदेखि भेदभाव नगर्ने भन्ने कुराहरू पनि एउटा सन्देश दिएर यो कथालाई टुङ्ग्याएको पाइन्छ। र अब जाँदा जाँदै यसरी अघि भने जस्तै कथा भयो, निबन्ध भयो, कविता भयो, चित्र भयो, अनि त्यसै गरी हाम्रो समाचार भयो, समय रेखा भयो, यसका अतिरिक्त नक्सा लेख्ने कुराहरू भयो। यी कुरा प्र्याक्टिकल क्वेसनमा नयाँ पेजबाट सुरु गर्नको लागि विद्यार्थीहरूमा पनि मैले अनुरोध गर्दै र यहाँ दलित जागरण भनेर यसरी प्रश्न नम्बर 16 मा अर्को विद्यार्थीले यसरी लेख्दाखेरि कता कता अघि भने जस्तै नमिलेको कुराहरू एउटै प्याराग्राफमा पनि एउटा कथा बनाउने अनि बिचबाट सुरु गर्ने त्यस्तो भएको छ। यस्तो गल्ती नगर्नको लागि पनि विद्यार्थीहरूमा म अनुरोध गर्दछु। र फेरि यता एकजना विद्यार्थीले यो समय नहुँदाखेरि पनि त्यसो त हामीलाई कक्षा 10 मा भयो, 11 मा भयो, नेपालीमा भयो, डिको लेख्नुपर्ने भएको कारणले गर्दा हामीलाई नेपालीमा चाहिँ टाइम, नेपालीमा लेखन अथवा लेख्दाखेरि विशेष गरी परीक्षामा समय अपुग हुने भएको कारणले यसरी हतार हतारमा चाहिँ नलेख्नुहोला भन्दै आजको लागि म भिडियो यहीँ टुङ्ग्याउने तपाईँहरू समक्ष अनुमति माग्छु। अघि भने जस्तै मलाई लाग्छ तपाईँले यो भिडियो मन पराएको हुनुपर्छ र तपाईँका जुनियरहरूलाई पनि तपाईँले देखाउन सक्नुहुनेछ भन्दै यो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुहोला। YouTube channel for information and innovation भन्दै लाइक तपाईँ गर्नुहुन्छ, कमेन्ट तपाईँ दिन सक्नुहुन्छ, राम्रो नराम्रो, अनि सँगसँगै सेयर पनि गर्नुहुन्छ भनेर विश्वास दिँदै अहिलेसम्मको जुन किसिमबाट तपाईँले समय दिनुभयो यो भिडियो हेर्नको लागि तपाईँले केही सिकेको हुनुपर्छ भन्दै thank you, धन्यवाद, thanks for watching.